गल्छी परिवेशमा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद हजुर।
गल्छी गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत भएर आउनु भएको केही समय मात्र भएको छ। अब चालु आर्थिक वर्ष 2081-82 मा गाउँपालिकामा भएका मुख्य क्रियाकलापहरूको बारेमा पनि अध्ययन गर्नुभएको होला। खास यो चालु आर्थिक वर्षमा चाहिँ गाउँपालिकामा मुख्य क्रियाकलापहरू चाहिँ के के सञ्चालन भएका छन्?
धन्यवाद। म चाहिँ गल्छी गाउँपालिकामा यही जेठको 7 गते मात्रै हाजिर भएको हुँ। त्यो कारणले आर्थिक वर्षको सुरुदेखि नै के के गतिविधि भयो भन्ने कुराको डिटेलमा जानकारी लिन बाँकी नै रहे पनि मुख्य रूपमा चाहिँ यो प्रशासकीय भवन गल्छी गाउँपालिकाको यो कम्प्लिट भएर यसमा कार्यालयको सेवा सञ्चालन सुरु भइसकेको छ। एउटा मुख्य उपलब्धि यो आर्थिक वर्षको यही नै होला। यसबाहेक चाहिँ जुन हाम्रो बैरनी अस्पताल छ, यो अस्पतालमा पनि 24 घण्टा इमर्जेन्सी सेवा सुरु भएको र त्यसमा चाहिँ एक्सरे, इसिजी लगायतको चाहिँ एमबिबिएस डाक्टर सहितको सेवा पनि यसै आर्थिक वर्षबाट अझै परिष्कृत रूपमा सञ्चालन भएको भन्ने चाहिँ छ। र अहिले पछिल्लो समयमा चाहिँ मभन्दा अगाडिको प्रमुख प्रशासकज्यूले एम्बुलेन्स व्यवस्थापनमा पनि एउटा महत्त्वपूर्ण योगदान दिनुभएको भन्ने मलाई जानकारी छ।
पालिकाको प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। अब पालिकाभित्रको कर्मचारी व्यवस्थापन पनि चुस्त दुरुस्त नै होला। कर्मचारीको अभाव वा कामप्रतिको गुनासो के के छन्? यो अर्को कुरो अघि मैले भनेको कर्मचारी व्यवस्थापन चाहिँ गल्छी गाउँपालिकामा कस्तो छ?
अहिले गल्छी गाउँपालिकाको एउटा मुख्य चुनौती भनेको कर्मचारीको अभाव पनि हो। खास गरी गाउँपालिकाको यो कार्यालयमा प्रशासन शाखा लगभग शून्य नै छ। हामी कहाँ हुनुपर्ने जति अधिकृत लगायतको सहायक कर्मचारीहरू हुनुपर्थ्यो, अहिले कोही पनि नभएर मैले स्वास्थ्य शाखाबाट केही समयको लागि भनेर कार्यालय सञ्चालन गर्नलाई ल्याउनु परेको अवस्था छ भने वडा सचिवहरूको पनि चरम अभाव देखिन्छ र भएका कर्मचारी पनि सरुवा भएर जान निवेदन सहमतिको लागि दिइरहेको अवस्था भएको हुनाले कर्मचारी पूर्ति गर्नु चाहिँ मुख्य समस्या अहिलेको देखिन्छ।
हुन्छ, अब जनप्रतिनिधि र प्रशासन बीच चाहिँ समन्वय कतिको छ, प्रभावकारी समन्वय कतिको छ यो गाउँपालिकामा?
जहाँसम्म राजनीति गर्ने जनप्रतिनिधि र कर्मचारी बीचको सम्बन्धको कुरो छ, अन्य गाउँपालिकामा जस्तै यहाँ पनि मिश्रित नै अनुभव छ भन्ने मलाई लाग्छ। मेरो छोटो बसाइको कारणले मैले अहिले नै निष्कर्ष निकाल्ने बेला भएको छैन, तर पनि मेरो विचारमा अलिकति यहाँको जनप्रतिनिधिहरूले चाहिँ नीति बनाउने र त्यसको कार्यान्वयन गर्ने जिम्मा कर्मचारीको भन्ने एउटा जुन एउटा डाइकोटमी छ, त्यो अनुसार चाहिँ काम चाहिँ भइरहेको नै मैले पाउँछु। काम गर्ने क्रममा कहिलेकाहीँ केही ठाकठुक पर्नु स्वाभाविक पनि हो, तर पनि त्यस्तो द्वन्द्वको अवस्था चाहिँ यो पालिकामा छैन भन्ने मलाई अहिलेसम्म चाहिँ त्यो फिलिङ भएको छ।
हुन्छ, अब चालु आर्थिक वर्षको करिब अन्तिमतिर पालिकामा आउनु भएको छ। अब आगामी आर्थिक वर्षको लागि पनि नीति तथा कार्यक्रम र बजेट प्रस्तुत हुन बाँकी छ। अब आगामी आर्थिक वर्षको लागि चाहिँ पालिकाले प्राथमिकतामा राख्ने मुख्य क्षेत्रहरू चाहिँ के के हुन सक्छन्?
धन्यवाद महत्त्वपूर्ण प्रश्नको लागि। आगामी आर्थिक वर्षमा गाउँपालिकाले सबैभन्दा बढी प्राथमिकता दिने क्षेत्र नियमित विकास निर्माणका कामहरू बाहेक चाहिँ यो सामाजिक विकासतर्फको शिक्षा नै हो। शिक्षा क्षेत्रमा चाहिँ अलिकति नयाँ तरिकाले गाउँपालिकाले कामहरू गर्न खोजेको छ। त्यसको लागि कार्यविधि पनि अन्तिम चरणमा रहेको कार्यपालिकाबाट सम्भवतः यो केही दिनमै यो असार 10 अगाडि नै पास हुने अवस्थामा छ। र त्यो अनुसार चाहिँ शिक्षा क्षेत्रमा त्यो स्टेप वाइज के के गर्न सकिन्छ भन्ने कुरालाई हामीले एक्सन बटनहरू बनाएर त्यसलाई क्रमशः प्रेस गर्दै जाने र यसको परिणामको आधारमा अर्को बटन थिच्ने स्ट्राटेजी लगाएका छौँ। यो पहिलो प्राथमिकता हो भने अब शिक्षा बाहेक स्वास्थ्यदेखि लिएर अब पूर्वाधारका कुराहरू र कर्मचारी पूर्ति गर्ने कुराहरू अनि सुशासनसँग सम्बन्धित कुराहरू हाम्रो प्रायोरिटीमा पर्छन्।
हुन्छ, शिक्षाकै कुराकानी गरिरहँदाखेरि पछिल्लो समय सामुदायिक विद्यालयहरूको भवनहरू पनि ठडिएका छन्। त्यहाँ काम गर्ने पढाउने टिचर शिक्षकहरूको पनि प्राय कमी भएको देखिँदैन, तर विद्यार्थीहरू कम छन् र रिजल्टहरू पनि परीक्षाफल प्रकाशित हुँदाखेरि, सार्वजनिक हुँदाखेरि शिक्षाको गुणस्तर अलिकति खस्किएको जस्तो पनि देखिएको छ। यो गल्छी लगायत धेरै पालिकाहरूमा यो समस्या सिर्जना भएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
एकदम सही कुरा हो। अब शिक्षाको गुणस्तर खस्किएको भनेर जुन अहिले यहाँभित्र पनि निकै बहस हुने गर्छ, मैले चाहिँ यसलाई कसरी हेर्छु भने उदाहरणको लागि, अब उदाहरणबाटै अझ स्पष्ट होला। हामीले कक्षा 5 को परीक्षा यसपालि गाउँपालिकाले लियो, 5 को र 8 को। त्यसमा चाहिँ अब परिणाम चाहिँ त्यति राम्रो आएन हैन, एकदम थोरै प्रतिशत मात्रै परीक्षार्थी विद्यार्थी सफल हुन सके भन्ने कुरा आएको छ। यदि हामीले, मेरो भनाइ के हो भने, यदि हामीले 5 कक्षाको परीक्षा पहिलोपटक गाउँपालिकाले लिएको हो र नतिजा सार्वजनिक भएको हो भने त्यो कामको सुरुवात भयो, त्यसमा हामी अब अगाडि बढ्ने हो। त्यसमा धेरै चिन्ता गर्ने, रुने कराउने गरेर केही अर्थ छैन। हामीसँग एकदम सक्षम जनप्रतिनिधिहरू, जुझारु जनप्रतिनिधिहरू हुनुहुन्छ, कर्मचारी शिक्षा शाखामा पनि त्यस्तै हुनुहुन्छ भने अब यो सुधारको लागि पहल गर्ने नै हो। हिजो केही पनि, हिजो हामीलाई थाहा नै थिएन के समस्या छ भन्ने, आज चाहिँ समस्या देखिएको छ। अब यो समस्या देखिनु नै अब यो यात्राको, यो सुधारको यात्राको सुरुवात हो भन्ने मलाई लाग्छ र क्रमशः हुने कुरा हो र हुन्छ।
हुन्छ, अब यो अर्को कुरा, यो पालिकाको सेवा प्रवाह जुन किसिमको पारदर्शी छ, प्रभावकारी छ, नागरिक मैत्री छ, यसलाई अझै सुधार गर्नको लागि चाहिँ पालिकाको योजना के छ?
धन्यवाद। मैले यो सेवा प्रवाह र सुशासनको सम्बन्धमा चाहिँ एउटा यो पालिकाको लागि नयाँ प्रयोग गर्न खोजेको छु। त्यो भनेको तत्काल गर्नको लागि चाहिँ हामीले एउटा गुनासो सुन्ने संयन्त्रको लागि एउटा पोर्टल बनाउने, त्यसमा चाहिँ क्युआर कोड पालिकाको बाहिर लगायत महत्त्वपूर्ण ठाउँहरूमा वडा कार्यालयमा राखिदिने, कसैले अनलाइन नै त्यहाँ चाहिँ आफ्नो गुनासो राख्न पाउने र अनलाइन नै त्यसको चाहिँ हामीले जवाफ दिने र उहाँलाई चित्त नबुझेको अवस्थामा मात्रै पालिकामा आएर अनि बाँकी कुरा चाहिँ अगाडि बढ्ने भन्ने एउटा गुनासो सुन्ने संयन्त्र पोर्टल डेभलप गर्ने भन्ने छ। यो चाहिँ तत्कालको योजना। र अर्को एउटा नियमित प्रक्रियाको रूपमा पहिलोपटक गल्छी गाउँपालिकाले प्रत्येक 3-3 महिनामा चाहिँ प्रोएक्टिभ डिस्क्लोजर, स्वत प्रकाशन गर्ने सोच हामीले बनाएका छौँ र यो चाहिँ अब यो साउनदेखि नै सुरु हुन्छ। अब अहिलेको आर्थिक वर्षको साउनमा, त्यसपछि 3-3 महिनामा सुरु गर्ने चाहिँ हाम्रो सोच छ।
हुन त गल्छी गाउँपालिका आउनुभएको धेरै समय भएको छैन, सरसर्ती यो छोटो समयमा यो गल्छीलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो विकास निर्माण पर्यटकीय दृष्टिकोणले लगायत हरेक दृष्टिकोणले यो यहाँ त्रिशुली नदी छ नजिकै, यो पृथ्वी राजमार्ग छ, विभिन्न धार्मिक सांस्कृतिक सम्पदाहरू छ, पर्यटकीय स्थलहरू पनि छन्। सरसर्ती छोटकरीमा चाहिँ कसरी चाहिँ बुझ्नु भएको छ, कसरी चाहिँ मूल्याङ्कन गर्नुहुन्छ गल्छीलाई, गल्छी गाउँपालिकालाई?
धन्यवाद। हाम्रो नारा नै छ कि त्रिदेशीय व्यापारिक नगर समृद्ध गल्छी सहर भनेर। अपार सम्भावना भएको ठाउँ हो यो, तर पनि त्यो जुन स्तरको सम्भावना छ त्यो स्तरको सफलता चाहिँ हामीले अहिलेसम्म प्राप्त गर्न सकेका छैनौँ। प्रयासहरू जारी छन्, तर पनि कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने अब यो राम्रो योजना बन्नु नै आधा काम सकिनु भन्ने पनि छ। हामीले राम्रा योजनाहरू बनाएका छौँ कि छैनौँ त्यसमा चाहिँ बढी बहस गर्नुपर्ने अवस्था हो कि भन्ने मलाई लाग्छ अहिलेको प्लानिङमै। र राजनीतिक रूपमा सबैको एकमत हुनु र कर्मचारीको पनि सहयोग रहने अवस्था रह्यो भने गल्छी गाउँपालिका देशकै नमुना गाउँपालिका बन्न सक्छ भन्ने कुरामा मलाई चाहिँ शङ्का छैन। अब बाँकी कुरो त समयले परिस्थितिले देखाउने कुरा हो।
हुन्छ, गल्छी गाउँपालिकाको विकास निर्माण योजना लगायतका अन्य विविध विषयमा हामी आगामी कार्यक्रमहरूमा पनि जोडिन्छौँ। अब चाहिँ छोटो रूपमा हजुरको यो प्रशासकीय अनुभवको बारेमा पनि सुनौँ। योभन्दा अगाडि नुवाकोटको पञ्चकन्यामा प्रमुख प्रशासकीय अधिकृत भएर काम गर्नुभएको छ, लगायतका यो आफ्नो अनुभव चाहिँ छोटकरीमा भनिदिनुहोस् न।
मैले मेरै अनुभवको विषयमा भन्नुपर्दा अब मैले निजामती सेवामा 2070 सालबाट प्रवेश गरेको हुँ शाखा अधिकृतको रूपमा र यो बिचमा मैले केही स्थानीय तहहरूमा प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम गरेँ र अहिले गल्छीभन्दा जस्ट अगाडि चाहिँ म पञ्चकन्या गाउँपालिकामा करिब 14 महिना प्रमुख प्रशासकीय अधिकृतको रूपमा रहेर काम गरेको थिएँ। समग्रमा भन्दाखेरि चाहिँ यो निजामती सेवामा रहेर हामी कर्मचारीले दिन सक्ने हाम्रो योगदानको चाहिँ एउटा सीमा हुँदो रहेछ भन्ने मलाई लाग्छ। हाम्रो क्षमताको पनि सीमा छ, अनि त्यसपछि अरू धेरै कुरा फ्याक्टरहरूले काम गर्छन्। त्यसमा कहिलेकाहीँ गर्दा गर्दै पनि त्यसको परिणाम राम्रो नआउने अवस्था हुन्छ भने कहिलेकाहीँ हुनसक्छ हामीले नै अनुभवको कमीको कारणले होस् अथवा चाहिँ समस्या बढी जटिल भएको कारणले होस् त्यो काम सम्पन्न गर्न नसकेको अवस्था पनि रहन सक्छ। तर लर्निङ बाई डुइङमा विश्वास गर्छु म, गर्दै जाने हो, सिक्दै जाने हो। अहिलेसम्म गरेको काममा मैले गल्ती नै गरेँ भन्ने महसुस कुनैमा पनि भएको छैन। अझै राम्रो गर्न सक्थेँ भन्ने छ र त्यसको लागि म तयार नै छु।
हुन्छ, अब अन्तिममा गल्छी गाउँपालिकाका समग्र नागरिकहरूलाई, सम्पूर्ण जनप्रतिनिधिहरूलाई, आफ्ना कर्मचारी साथीहरू लगायत सम्पूर्णलाई चाहिँ के भन्नुहुन्छ?
सम्पूर्ण गल्छी गाउँपालिकाको जनप्रतिनिधिहरू अनि मेरा कर्मचारी साथीहरू र आम नागरिकलाई मेरो एउटै अनुरोध छ। यो आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम बजेट पेश हुने हामी अन्तिम चरणमा छौँ, अन्तिम दिनहरूमा छौँ। अब असार 10 गतेभित्र ल्याउनु पर्ने एउटा बाध्यता पनि छ। त्यसको लागि हामी कर्मचारीको तर्फबाट गर्नुपर्ने मेहनत गरिरहेका छौँ। जनप्रतिनिधिहरूले पनि आफ्नो ठाउँमा बसेर त्यसमा भूमिका खेल्नु भएकै छ। अब आम नागरिकहरूले पनि आफ्नो जनप्रतिनिधि मार्फत आफ्ना प्राथमिकताहरू जति सक्दो छिटो, खास गरी वडावासीहरूले पालिकामा उपलब्ध गराइदिनु होला। तपाईँका प्राथमिकताभित्रका योजनाहरू के के छन्, अलिकति दीर्घकालसम्म असर पर्ने किसिमका योजनाहरू छनौट गरिदिनु होला भन्न चाहन्छु। हामीसँग बजेटरी सीमा पनि छ, त्यसलाई पनि ख्याल गरिदिनु होला भन्न चाहन्छु। मेरो यति नै अनुरोध हो।